धरान क्या। अनि जमसुदेखि त मिल्थ्यो नि त, बिहा भएको त धेरै पहिलेको कुरा हो, त्यसको बिहा पनि बिहा थिएन। जम सुशीला भन कि, अनि कहाँ भन भने आमालाई सोधेँ, उता ल नि भन्यो। त्यो बेलुका बेलुका एक दिन बस्नुपर्ने क्या त्यहाँनिर। अनि त्यतिखेर पो उनीहरूको यो छेमा घर रहेछ क्या त्यहाँनिर। अनि पैसा पनि दियो, कति 10-15 10 कति हजार थियो पनि थाहा छैन, दिँदै थियो कति थियो त मलाई थाहा भएन। साढे बेलुका जाडो जाडो थियो कि बेलुका गएको है। अन्त नि मस्यामको दाल अनि सुँगुर मासुमा साग हालेको, टमाटरको अचार, बाप्रे। अनि चट्ट यत्रो त काँस थालमा है, काँसाको थाल यत्रो यत्रो धरान क्या।
कुन ठाउँमा हो त्यसो? कुन ठाउँमा?
अन्त नि सट्ट त्यो पनि धरान त मेन यतापट्टि यतापट्टि क्या, त्यो यता खोला जान्छ नि के भन्छ हौ, म त्यता त्यो त्यतातिर क्या।
ए धरानमा। सेउती त्यो पानबाट जाने बाटो
अन्त यत्रो थालमा भात है, अनि सुँगुरको मासुको त्यो एक बटुका, त्यसमाथि त मस्यामको दाल एक बटुका। भन त कस्तो होला थियो कि जाडो जाडोको बेलामा भर्खरको केटी है, थुर्रा खाएको होइन सधैँ हाँस्दै हामी त कस्तो, म जिन्दगी बिर्सिँदैन त त्यो चाहिँ, म कहिले अहिले सत्य र म क्या कहिले बिर्सिँदैन।
को सत्य तिमी?
यति खाएको सर त हामीले यति खाएको, यस्तो मिठो फेरि यति दिएको क्या, कति दिन्छ है मासु र उतातिर एक बटुका सुँगुर मासुमा त्यो रायो साग हालेर।
कहाँ बस्छ सत्य साथी? सत्य साथी सत्य देवी अहिले
अहिले त बोल्दैन नि, कम्ती ठुलो भएको छैन मोटा, के साह्रो ठुलो भएको मान्छेहरू अचम्म लाग्छ यार।
किन नबोल्नु भएको?
म त किन उनीहरू बोल्दैनन् नि, पार्लर सिकेँ मसँगै खोल्यो अहिले है। अनि सिधै धरान सिकेर धरान गएको छैन अहिलेसम्म सिक्ने, एक दिन गएर पार्लर धरानको पार्लरमा गएको छैन, पार्लरमा सिक्यो।
तर अचम्म क्या सुशीलादेखि चाहिँ एउटा कुरा चाहिँ के, बिचरा यत्रो गर्छ यसले, गर्छ उसले है, उनी पाउँदैन क्या, के भन्छ यसलाई त्यो, के भन्छ यसलाई, जसै पाउँदैन क्या।
तर म माइन्ड गर्दिनँ उसले जसै पाउँदैन।
एप्रिसिएसन।
त्यो चाहिँ अचम्म क्या।
अझ बेलामा कति सिकाएँ होइन, अब त्यो अहिले खोलेको पनि फेरि त मसँगै सिकेर खोलेको, दुईजना पार्टनर भएर खोलिरहेछ होइन।
को पार्टी को
त्यो एकजना ती बहिनी हो क्या,
कहाँ खोलेको?
त्यहीँनिर बेलबारीमै ती खोलेको छ क्या। यहाँ खोल्यो अब त शकुन्तला भाउजू नि त मसँग सिकेर गरेको नि त्यो लिम्बू, यता धरानमा सिकेको कहाँमा सिकेको भन्छ अरे क्या।
Best of.
छे क्या ए भाइ मेरो त बच्चै छ हौ, अलि केटाकेटी जस्तो छन्, गफ चाहिँ ठुल्ठुला गर्छन्।
बच्चै त हो नि त, भर्खरै 23 त 23 पनि लागेको छैन
गफैले ठुलो भएको।
मेरो लागि त तपाईँ बच्चा नै हो क्या भाइ, त बच्चा नै, सानो बच्चा बच्चा
राम्रो। मैले
23 वर्षै
जस्तो।
कहाँ ठुलो हुन्छ, भर्खरै 23 त 23 पनि लागेको छैन
पर्छ, 23 वर्षै पर्छ।
त्यही त भन्दा केटाकेटी जस्तो छ भनेको त, तर गर्लफ्रेन्ड चाहिँ बढी बनाएर पो त।
राम्रोसँग।
बनाउनु त परिहाल्यो, ऊ आफै आएर बन्छ होइन, फेरि त आफै
आएर बन्छ त मैले के नि, है यहाँ एउटै मात्रै छ, जस्ट ओन्ली वान।
त्यही त
कसो कसो गर्दा हेरी पठायो भने अरे भयो त, कसो कसो गर्दा हेरी पठायो भने फेरि सबैले हेर्दैन मखै पर्छ भने त्यही एउटै ला मलाई नै भन्यो भनेर क्या, मलाई भन है एउटै छ भने त्यो त मै हो भनेर क्या सबैजना।
जे होस्
बाठो रहेछ भनेर
मान्छे बाठो छ।
अनि लास्टमा फोन गर्दाखेरि अँ तिमीलाई भनेको नि त्यही हो तिमी, अर्कोले फोन आउँछ फेरि अँ त्यही हो तिमी त्यही हो, त्यो एउटामा तिमी नै हो, एउटामा तिमी नै पर्छौ भने क्या।
धन्नै एउटा मात्रै फोन छ र जे होस् उताबाट फोन गर्दा पनि उठाउनु एउटै मात्रै हो नि त होइन, मिस पर्दैन क्या। तिन चारवटा फोन भएदेखि हेलो कालिया, हेलो गोरिया, कता कता फेरि
कहिलेकाहीँ हुँदो रहेछ,
त्यतिखेर नै हो होइन म्याम।
कहिले काहीँ त्यस्तो हुन्छ।
कहिलेकाहीँ एउटासँग बोल्दा बोल्दा अर्कोसँगको नाम पो युज गर्छ त है।
एउटासँग बोल्दा अर्को नाम युज गर्थ्यो आएर।
के भनेको? हेलो, कहाँबाट को बोलेको? होइन, यो रङ कल बनाएर रहेछ कि। फेरि आऊ ब्याक, हेलो I'm back. त्यही त हो नि,
चलाएको चाहिँ बोल्नै दिँदैन, फोटो खिचेर खतम पाइसक्यो कोही कोहीले चाहिँ गफ गर्नु नै पाइएन।
छैन एकजना मात्रै हो।
अँ है सबै साथी।